यसलाई सुगर लो भयो कि प्रेसर लो भयो कि अथवा हाई भयो कि। तर मलाई चाहिँ एकैचोटि यो पछाडिको भाग, टाउको पछाडिको भाग तातो भएर आयो। त्यतिखेर थाहा थिएन कि यो रोग यस्तो प्यारालाइसिस बनाउने रोग हो, यस्तो डेन्जर रोग हो भन्ने थाहा थिएन। यहाँ आएपछि चाहिँ डक्टरबाट थाहा पाउँदाखेरि चाहिँ फेरि डर पनि लाग्यो। मेरो नाम चाहिँ खेचर बहादुर खत्री। हाम्रो एउटा भनौँ प्रोग्राम हेल्थ एन्ड सेफ्टीको यस्तो प्रोग्राम हुन्छ। यही प्रोग्राममा पोखरा जानु परेको थियो अनि पोखरा गइयो। अचानक यो पछाडि तातो भएर आयो अनि चक्कर लाग्यो। सबै साथीभाइले भन्यो यसलाई सुगर लो भयो कि प्रेसर लो भयो कि अथवा हाई भयो कि। एकैछिनमा हात खुट्टा लल्याकलुलुक केही पनि चलेन। फ्लाइटमै काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि त्यही गाडीले ल्याएर मेडिसिटी छोडिदियो। त्यतिखेर थाहा थिएन कि यो रोग यस्तो प्यारालाइसिस बनाउने रोग हो, यस्तो डेन्जर रोग हो भन्ने थाहा थिएन। यहाँ आएपछि चाहिँ डक्टरबाट थाहा पाउँदाखेरि चाहिँ यो नसा सम्बन्धीको रोग हो, यसले आधा पाटै नचल्ने, हातखुट्टा नचल्ने, प्यारालाइसिसको ठुलो सम्भावना रहेछ यो भनेर चाहिँ अब बुझ्दाखेरि डर पनि लाग्यो। अब औषधि खाइयो, अहिले त ठिक भएँ। र यहाँको जति छ खानापिनाको लागि यो हेरेर दिनुभयो, एकदम ठिक लाग्यो। सोधेर पुगेन कि पुग्यो कि अथवा के खाने के नखाने सबै डाइटिसले सोधिवरी यो गरिदिनु भयो, यस्तो राम्रो, यो धेरै राम्रो लाग्यो। सिस्टरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। डक्टरहरूलाई त अब भन्न के भनिराखौँ, ज्यानै बचाइदिनु भयो भनौँ, अब यस्तो राम्रो बनाइदिनु भयो, यसको लागि उहाँहरूलाई त झन् साह्रो मुरी मुरी धन्यवाद। विशेष गरेर thanks त सञ्जित कृष्ण श्रेष्ठज्यूलाई र हाम्रो बाबुराम सर पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। राम्रोसँग केयर गरिदिनु भएकोमा। एउटा बिरामी र एउटा डक्टरको नाता आफैमा छँदैछ, यसलाई पनि अब कति हेलचेक्राइ नगरिकन गरिदिनु भयो, धेरै धेरै खुसी लाग्यो। Thank you मेडिसिटी, जीवन दान दिएकोमा धन्यवाद।